तपाईले बैंकमा पैसा कहिले राख्नुभयो? सम्झनुहोस् त, त्यो समयमा कति ब्याज तपाईलाई बैंकले दिएको थियो र अहिले तपाईको खातामा कति ब्याज आइरहेको छ? के तपाईले आफ्नो बैंक खातामा आउने ब्याजलाई ध्यान दिएर हेर्नुभएको छ? यदि छ भने तपाईले पक्कै महसुस गर्नुभएको होला, बैंकमा पैसा राखेर हुने कमाई पहिलेको तुलनामा निकै कम भइसकेको छ। बैंकमा राखेको निक्षेपबाट ब्याज खाएर बस्ने तपाईहरूका लागि यो भिडियो निकै महत्त्वपूर्ण हुन सक्छ। नमस्कार, म परिवर्तन देवकोटा। आजको यो भिडियोमा म चर्चा गर्नेछु किन नेपाली बैंकहरूले निक्षेप वा बचतमा दिने ब्याजदर लगातार घटाइरहेका छन्, यसले तपाई जस्ता लाखौं बचतकर्ताको खल्तीमा कस्तो असर पारिरहेको छ र अबको विकल्प के हुन सक्छ। तपाईले आफ्नो मोबाइल बैंकिङ वा म्यासेज बक्स चेक गर्नुभयो भने ब्याजदर घटेको सूचना पक्कै देख्नुभएको होला। तथ्याङ्कलाई हेर्ने हो भने विगत 3.5 वर्षदेखि नेपालको बैंकिङ क्षेत्रमा ब्याजदरको निरन्तर ओह्रालो यात्रा जारी छ। यो गिरावटले तपाईको खल्तीमा सिधा असर पारिरहेको छ। 2083 सालको जेठ मसान्तसम्म आइपुग्दा वाणिज्य ब्याङ्कहरूको निक्षेपमा दिने औसत ब्याजदर मात्र 3.29% सीमित भएको छ। ठ्याक्कै एक वर्ष अघि अर्थात् 2082 को जेठ मसान्तमा यो दर 4.29% थियो। अर्थात् एकै वर्षमा 1% गिरावट। सुन्दा थोरै लागे पनि लाखौं रुपैयाँ बचत गर्नेहरूका लागि यो ठूलो झट्का हो। आउनुहोस् यसलाई एउटा सामान्य उदाहरणबाट बुझौँ। मानौँ हरिदाईले आफ्नो जीवनभरको कमाइबाट जोगाएको 10 लाख रुपैयाँ कुनै वाणिज्य बैंकमा मुद्दती निक्षेप अर्थात् फिक्स्ड डिपोजिटमा राख्नु भएको छ। 2082 सालको जेठतिर सोही 10 लाख राख्दा उहाँले वार्षिक 42,900 रुपैयाँ ब्याज पाउनुहुन्थ्यो। तर ठ्याक्कै एक वर्षपछि अर्थात् 2083 को जेठ मसान्तमा आइपुग्दा त्यति नै पैसाको ब्याज घटेर वार्षिक 32,900 रुपैयाँमा झरेको छ। अर्थात् हरिदाईले एक वर्षमै 10,000 रुपैयाँ ब्याज आम्दानी गुमाउनु भयो। यो त एउटा उदाहरण मात्र भयो। विकास बैंक र फाइनेन्स कम्पनीहरूमा त गिरावट झन बढिरहेको छ। तथ्याङ्क हेर्ने हो भने वाणिज्य बैंकहरूको निक्षेपमा दिइने औसत ब्याजदर अहिले मात्र 3.29% खुम्चिएको छ। विकास बैंक र फाइनेन्सले दिने ब्याज पनि घटेको छ। नेपालको बैंकिङ इतिहासमा सायद यो पहिलो पटक होला जहाँ ब्याजदर लगातार 3 वर्षसम्म यसरी घटिरहेको छ। किन घटिरहेको छ त बैंकको ब्याजदर? अब प्रश्न उठ्छ, बैंकसँग त पैसा छ, तर ब्याजदर किन घटिरहेको छ? यसको मुख्य कारण हो बैंकहरूमा थुप्रिएको अधिक तरलता अर्थात् लगानी नभएको पैसा। अहिले बैंकहरूसँग पैसा त टन्नै छ, तर त्यो पैसा ऋण लिएर उद्योग कल कारखाना वा व्यापारमा लगानी गर्ने मानिसहरू एकदमै कम छन्। जब बजारमा ऋणको माग हुँदैन, बैंकहरूले निक्षेपकर्तालाई धेरै ब्याज दिएर पैसा थुपार्न चाहँदैनन्। अहिले हाम्रो अर्थतन्त्रमा आएको सुस्तताका कारण नयाँ लगानी गर्ने वातावरण बनेको छैन। सरकारले गर्ने विकास निर्माणका कामहरू ठप्प जस्तै छन्, जसले गर्दा बजारमा पैसाको चलपल घटेको छ। ब्याजदर यति कम भइसक्यो कि अब मानिसहरूलाई मुद्दती निक्षेपमा पैसा लक गर्नुको फाइदा देखिन छाडेको छ। पहिले कुल निक्षेपको 50% भन्दा बढी हिस्सा मुद्दती निक्षेपमा हुन्थ्यो, तर अहिले त्यो घटेर 37% झरेको छ। बचतकर्ताहरू अब बैंकको ब्याजबाट सन्तुष्ट छैनन् र उनीहरूले विकल्प खोजिरहेका छन्। अहिलेको सबैभन्दा ठुलो विडम्बना के हो भने बैंकले दिने ब्याजदर अहिलेको महँगी भन्दा पनि कम छ। यसको सिधा अर्थ हो तपाईले बैंकमा पैसा राख्दा कमाउनु त टाढाको कुरा, उल्टै तपाईको पैसाको क्रय शक्ति वा मूल्य घटिरहेको छ। महँगी 5-6 प्रतिशतले बढ्ने, तर बैंकले 3% मात्र ब्याज दिने हो भने तपाईँको पैसा वास्तवमा बढिरहेको छैन, घटिरहेको छ। के हुन सक्छ त आगामी बाटो? अहिले बचतकर्ता मारमा छन् र ऋणीहरू पनि नयाँ लगानी गर्न डराइरहेका छन्। जबसम्म सरकारले पूर्वाधार निर्माणमा लगानी बढाउँदैन र निजी क्षेत्रलाई ढुक्क भएर काम गर्ने वातावरण दिँदैन, तबसम्म ब्याजदरको यो असन्तुलन कायमै रहने देखिन्छ। अब एउटा गम्भीर प्रश्न बाँकी छ। यदि बैंकमा पैसा राख्दा फाइदा छैन भने हरिदाई जस्ता लाखौँ नेपालीले आफ्नो मेहनतको कमाई अब कहाँ लैजाने? के यो पैसा अब सेयर बजारतिर मोडिएला, घर जग्गामा थुप्रिएला वा मानिसहरूले फेरि पुरानै दिनमा झैँ बैंकबाट पैसा निकालेर सिरानी मुनि लुकाउन थाल्लान्? बैंकमा निक्षेप घट्दै जाँदा यसले निम्त्याउने अर्को वित्तीय सङ्कट के हुन सक्छ? यसबारे म अर्को श्रृङ्खलामा विस्तृत चर्चा गर्नेछु। तपाईँलाई के लाग्छ, बैंकको ब्याजदर यसरी घट्नुको मुख्य दोषी को हो र बचतकर्ताले अब के गर्नुपर्छ? आफ्ना विचार कमेन्टमा लेख्नुहोला। आजको लागि भने म बिदा हुन्छु। नमस्कार।